दम बढिहाल्यो नि बिचमै।
स्लो
साउन्ड सिस्टम चाहिँ पुरा याद गर्नुपर्ने रहेछ है हाम्रो पनि अब चाहिँ।
स्लो
यस्तो चाहिँ नहोस् है।
तर तपाईँको चाहिँ थाहा पाउँदो रहेछ नि त।
त्यही त, स्लो गरेको नि मैले।
तपाईँकोले चाहिँ थाहा पाउँछ कि अब अर्का चाहिँ अलिक थाहा पाउँदैन।
पुरै डिस्टर्ब थियो आज अन्त।
मात्रै फर्किँदा
होइन, त्यो अहिले त्यो रम्फू बाटोमा त्यस्तै हुन्छ।
ठुलो ग्याप भएको माथि पनि त्यस्तै थियो हौ। माथि त हाम्रो के अरे रिनक बाटो आयो नि, त्यतिखेर त्यस्तै थियो। अलिकति उयो भएकोमा भएको जस्तो लाग्यो क्या टाइमिङ।
यस।
फर्स्ट फर्स्ट भएकोले गर्दाखेरि हो त्यो। त्यो हार्ड सेट नभएको कि, हार्ड सेट भए त भइहाल्थ्यो।
नआउनु नि हौ।
गुरुको पनि त त्यही हो, फर्स्टमा त स्कर्पियो कुदाउँदाखेरि अलिक
पुरा फ्लोमा जानु मन परेको
हेर्नु नि, के हेर्नु नि, के गरेको अलिक
मुभिङ हुनु मन परिरहेको
अलिकको गाडी लिएर जेट ब्याङ्क गएको थिएन, त्यतिखेर पनि अन्त अगस्त त्यस्तै भइरहेको थियो।
मलाई पुरा त्यो
तर अब यहाँ गाडीमा हार्ड सेट भयो नि त, अहिले त ठिकैको छ।
मजा कि मुभिङ हेरेर।
निकै तल छ, निकै तल पो रहेछ त चर्च त।
पुरानो चर्च रहेछ नयाँ।
र चर्च जग्गा चाहिँ दामी छ कि, जग्गा चाहिँ तर डाँडा नि।
हावा चलेर साह्रो।
साह्रो डरलाग्दो हावा चल्दो है चर्चमा त। रातितिर सेवा गर्नु त साह्रो पर्दो रहेछ फेरि। 31 डिसेम्बरमा त कोही पनि निस्किँदैन होला बाहिर है।
तर जग्गा दामी रहेछ कि, क्याम्प फायरहरू गर्नु ओर्नु मजा हुन्छ है त्यहाँ।
तर हावा चल्छ नि पुरा कि साह्रो।
अँ, डरलाग्दो हावा चल्दछ।
उता साइडपट्टि।
कि त त्यो वाल लगाएर अलिक उयो गर्नुपर्ने रहेछ।
एग्रो
तर नाम यता चर्चमा अलिक मान्छे कम्ती होला हो।
9 फिट जस्तो हाइट चाहिँ वाल त्यो फेन्सिङ गऱ्यो भने चाहिँ त्यो क्या हो, इँटा लगाएर दामी हुन्छ।
हजुर, त्यही त। हजुर हजुर, नत्र त साह्रो पर्ने रहेछ।
यता कति परिवार जति होला हौ?
उता कटिङ छुटेर गयो नि।
कति जति छ होला?
जोपाभन्दा अलिक कम्ती हो।
जोपाभन्दा कम्ती नै हो। अब 50 वर्षको सेवा हुन्छ यो साल।
यहाँनिर?
अँ। अब तर एकै दिनको हुन्छ।
होइन, 4-5 दिनको अरे।
4-5 दिनको?
अघि पो त्यहाँ कसले पो अघि त्यहाँ ए हाम्रो सिबी दाजुले भन्दै थियो। अब 4-5 दिन सेवा हुनु होला छ।
यो त चर्च जुनियरको रहेछ त यहाँको।
त्यो माथि स्ल्याब लाउने अरे त्योभन्दा।
ए, त्यो माथिल्लो अहिले क्वार्टर बनाएकोमा?
खाजा खाएको जग्गा चाहिँ क्या।
अँ, त्यहाँनिर त्यहाँ।
स्ल्याब लाउने अरे नि त।
त्यो बनाएछ।
यहाँबाट
चर्च चाहिँ हो भन्दा हो खालकै रहेछ है।
हो।
ठुलै।
अँ।
एकदम फ्युचर अब राम्रै अब।
मजाको बनाएको।
हजुर हजुर, हेरेरै त्यो बनाएको छ। निकै ठुलो
त्यो चर्चमा खचाखच मान्छे हुनु त लाग्छ 100 वर्ष।
अझै बाल्कनी छ, हामी त बाल्कनीमा बस्यौँ। माथिबाट यसो भर्खर हेर्दा हो।
बाल्कनी पनि मजाको बनाएको रहेछ।
बाल्कनी छ अगाडि, यतापट्टि चाहिँ अब रुमहरू छ। पाहुनाहरू, गेस्ट रुम, पाहुनाहरू
त्यो उतापट्टि भित्ता।
भित्तापट्टि त्यो अलग्गै हो नि, छ नि।
ए। हजुर हजुर।
यसो उँभो चढ्दाखेरि चाहिँ रुमहरू छ, यता अगाडिपट्टि बाल्कनी छ। मान्छे अब दुई लाइन चौकी राखेर बस्नुहुन्छ।
हाम्रो चाहिँ नन प्लान भयो नि त।
हो नि हो।
टोटल नन प्लान भएको, फेरि मिस्त्रीहरू फेरि आफ्नो आफ्नो दिमाग लाउने भयो हो।
अँ, ज्यादै भयो।
यताबाट घुमाउँदा पनि हुने रहेछ भनेर एउटाले घुमाइराख्यो।
हजुर।
त्यो दिन आउँदैन, त्यहाँदेखि अब भोलिपल्ट अर्को आउँछ, त्यसलाई यता बटार्नु पर्ने रहेछ भनेर।
त्यही भएर त।
त्यो भएको हो नि त, आफ्नो आफ्नो दिमाग हाल्यो भने चाहिँ।